नमस्कार दर्शकबिन, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, खुसीको खबर रहेको छ, नेपाली क्रिकेट टिमले जित हासिल गर्न सफल भएको छ। विश्वकपको यो यात्रामा पहिलो ढोका खोल्न सफल भएको छ। अब सुपर सिक्सको यात्रा पनि लगभग नेपालको पक्का भएको छ। दर्शक महानुभावहरू, कुवेतलाई हराउँदा जापान तर्सिएको छ। सुपर सिक्समा अब नेपाल फिक्स हो भन्दा फरक नपर्ला। रन रेटको बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। अब अगाडि के हुन्छ, सुपर सिक्समा कसरी जान्छ, त्यस्तै गरी यस भिडियोमा जापानसँगको खेल कुन समयमा छ यसको बारेमा पनि जानकारी दिने प्रयास गर्नेछु। विश्वकप छनौटमा नेपालको विजयी सुरुवात भएको छ। कङ्ग्रेचुलेसन टिम नेपाल भनिदिनु होला। र नेपाली खेलाडीहरूले बलिङमा शानदार प्रदर्शन गर्न सफल भएका छन् भने त्यस्तै गरी फिल्डिङमा पनि उत्कृष्ट प्रदर्शन रहेको छ। कुन कुन खेलाडीहरूको प्रदर्शन तपाईहरुलाई कस्तो लाग्यो त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। सँगै कङ्ग्रेचुलेसन टिम नेपाल भनिदिनु होला। यी गोर्खे खेलाडीहरूलाई गोर्खाली पावर देखाएकोमा धेरै धेरै बधाई दिनु होला, धन्यवाद पनि दिन नबिर्सिनु होला। दर्शक महानुभावहरू, तपाईहरु कतिको खुसी हुनुहुन्छ यस जितले चाहिँ र आउने खेलहरूमा कतिको एक्साइटेड हुनुहुन्छ र विश्वकपमा छनौट हुनको लागि नेपाली क्रिकेट टिम एक कदम अझै अगाडि बढेको छ, यसको लागि पनि बधाई दिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले विश्वकपको यात्रामा विजयी सुरुवात गर्न सफल भएको छ। नेपालले आईसीसी टी20 विश्वकप अन्तर्गत एसिया तथा EAP क्षेत्र छनौटमा विजयी सुरुवात गरेको छ। ओमानमा बुधबार सुरु भएको छनौटको आफ्नो पहिलो खेलमा कुवेतलाई 58 रनले हराउँदै नेपालले जितका साथ यात्रा सुरु गर्न सफल भएको हो। जित्नलाई 142 रनको लक्ष्य मात्रै पछ्याएको कुवेत 18.1 ओभरमा जम्मा जम्मी 83 रन बनायो र अल आउट भएको थियो। नेपालको बलिङ सामु कुवेतले घोडा टेक्न बाध्य भयो। कुवेतका ओपनर किलेन्टो आन्टोले 26 रन, एसिन पटेलले 19 रन जोड्न सफल भएका थिए। यो किलेन्टो आन्टोलाई चाहिँ दिपेन्द्र सिंह एरीले क्या शानदार तरिकाले रनआउट गराइदिएका थिए र मात्रै मोमेन्टम प्राप्त गरेको थियो। नेपाल क्रिकेट टिमले जितको आधार तय गरेको छ भन्छु मैले त, किन भन्दा दिपेन्द्र सिंह एरीले क्या शानदार तरिकाले फिल्डिङ गरे र आफ्नै बलिङमा उनले क्लिन्टोलाई रनआउट गराइदिए। त्यहाँबाट नेपाल क्रिकेट टिम लगातार हाबी बन्यो कुवेत विरुद्ध। नत्र भने त्यहाँभन्दा अगाडि लगातार छक्का छक्का प्रहार गर्दै सन्दीप लामिछानेलाई पनि अट्याक गरिरहेको थियो। यी ब्याट्सम्यान दुवैजनाले साझेदारी राम्रो गर्न सफल भएका थिए। नेपाललाई सोमपाल कामीले चौथो बलमा नै ओपनर रबिजालाई बोल गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। त्यसपछि उस्मान पटेल नन्दन यादवको बलमा स्वीप खेल्ने धुनमा 0 रनमा नै बोल्ड आउट भएका थिए भने मित भावसारलाई ललितले 11 रन बनाउँदा क्याच आउट गराउँदै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिएका थिए। ललित नारायण राजवंशीले र रोहित कुमार पौडेलले पनि समान 2-2 विकेट लिन सफल भयो भने सोमपाल, नन्दन र कुशल भुर्तेलले समान 1-1 विकेट लिन सफल भएका थिए। त्यसअघि ओमान क्रिकेट एकाडेमी 1मा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन मात्रै बनाउन सकेको थियो। नेपालका लागि कुशल भुर्तेलले 56 बलमा 3 छक्का र 3 चौकासहित सर्वाधिक 66 रन बनाएका थिए भने गुलसन झाले 6 बलमा 3 छक्कासहित 20 रन जोडेका थिए। नेपालका लागि अन्य ब्याटरहरूले खासै योगदान दिन सकेनन्। नेपालको ओपनर आसिफ शेखले 2 रन बनाएका थिए। कप्तान रोहित कुमार पौडेलले 15 बलमा 3 चौकासहित 16 रन बनाएका थिए भने दिपेन्द्र सिंह एरीले 20 रन, सन्दीप जोराले 5 रन, कुशल मल्ल 4 रन बनाएर आउट भएका थिए। नेपालले 19औं ओभरमा कुल 27 रन जोडेको थियो भने गुलसन झाले लगातार 3 छक्का र कुशल भुर्तेलले लगातार 2 चौका प्रहार गरेका थिए। कुवेतका बलर नवीन राज निकै नै हाबी बनिरहेको अवस्थामा यो ओभरमा नेपालका 2 खेलाडीले राम्रो प्रदर्शन गर्न सफल भएका थिए र 27 रन जोड्न सफल भएका थिए। त्यही अनुसार अन्तिम ओभरमा भने नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेनन्, ब्याटिङ गर्न सकेनन् र मात्र 141 रन बनाउन सफल भएका थिए। कुवेतका नवीन राज राजेन्द्रनले 4 ओभरमा 40 रन खर्चेर 2 विकेट लिएका थिए भने मोहम्मद असलाम, अनुदीप र मोहम्मद फारूकले समान 1-1 विकेट लिएका थिए। नेपालले दोस्रो खेल शुक्रबार जापानसँग खेल्नेछ र जापान अब यो खेल देखेर डराएको होला दर्शक महानुभावहरू, किन भन्दा जापानले पहिलोपटक नेपालसँग पनि खेल्दैछ यो T20 आईमा र यो जापानसँग अब नेपालले चाहिँ कस्तो खालको प्रदर्शन गर्छ र जापान नेपालसँग डराएको होला कि सामान्य अवस्थामै होला भन्ने कुरा चाहिँ धेरैजना समर्थकहरूको जिज्ञासा पनि रहेको छ दर्शक महानुभावहरू। अब यसमा जापान त नेपालको फिल्डिङ, नेपालको बलिङ र नेपालको ब्याटिङ देखेर तर्सिएको होला। योभन्दा अगाडि पनि धेरै फलो गर्छ होला जापान। जब जब नेपालको ग्रुपमा पर्यो त्यसपछि धेरै नै नेपालको खेलहरू फलो गरेको हुनुपर्छ जापानले भन्ने जस्तो मलाई लाग्छ र हेरेको थियो भने तर्सिएको हुनुपर्छ। अब जापानले पनि सजगता अपनाउनेछ। तर कुवेतसँगको नेपालको सुरुवाती ब्याटिङ देखेर चाहिँ जापानलाई पनि लागेको थियो होला कि नेपाललाई हामीले पनि दबाब दिन सक्छौँ, हामीले पनि जित्न सक्छौँ, T20 खेल हो भन्ने कुराहरू पनि भयो होला। तर जापान पनि बच्न सक्दैन। अब नेपालको दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, गुलशन कुमार झा, सन्दीप लामिछाने, सोमपाल कामी लगायतका यी खेलाडीहरूसँग कसरी बच्न सक्छ जापान? अब पालो भनेको शुक्रबार जापानसँग रहेको छ। जापानलाई चाहिँ हराउनेछ नेपाल क्रिकेट टिमले। दर्शक महानुभावहरू, जापानलाई हराएसँगै ग्रुपको टप बन्नेछ र सुपर सिक्सको यात्रा अगाडि बढ्नेछ। धेरैजनाले जापानसँगको खेल कति बेला छ, कुन समयमा छ भनेर सोधिरहनु भएको रहेछ। जापानसँगको खेल चाहिँ छिटै नै छ है दर्शक महानुभावहरू। 4:15 बजेबाट तपाईँले हेर्न सक्नुहुन्छ। शुक्रबार 4:15 बजेबाट जापानसँग नेपालको भिडन्त रहनेछ। तपाईँहरू तयारी अवस्थामा रहनुहोला। एक दिनको ग्याप रहेको छ। एक दिन पछाडि फेरि नेपाल क्रिकेट टिमले शुक्रबार जापानसँग 4:15 बजेबाट सुरु गर्नेछ खेल्नको लागि र जित हासिल गर्नेछ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले चाहिँ रन रेटको कुरा गर्ने हो भने पनि नेपालको एकदमै धेरै नै छ, हाई नै छ भन्दा फरक नपर्ला। किन भन्दाखेरि अन्य कुनै पनि टिमहरूको भन्दा बढी नेपालको रन रेट पनि बढिरहेको छ। अहिले एक खेल जित्दा बित्तिकै नेपालले धेरै रन्सले जितेको थियो। 83 रनमा नै कुवेतलाई अल आउट गरिदिएको थियो। त्यस कारणले गर्दा 58 रनको जित भयो। 58 रनको जितले गर्दाखेरि नेपालको रन रेटमा पनि प्लस हुन आएको छ, प्लस 2.9 रहेको छ। यो भनेको लगभग 3कै हो भन्दा फरक नपर्ला। ओमानको पनि +1 रहेको छ। त्यस्तै गरी युएईको भने 0.5 रहेको छ। त्यो कारणले गर्दाखेरि नेपालको अहिलेसम्मको हेर्नु पर्दाखेरि रन रेट उच्च लेभलको छ। अब खेल प्रदर्शन हेर्दा कुवेतको पनि ठिकठाक नै थियो, उसले लगातार विकेट गुमायो। नेपालका बलरहरू सामु कुवेतका ब्याटरहरू चाहिँ घुँडा टेक्न बाध्य बनेका थिए। यो खेलहरू हेर्दा जापानको खेल त हामीले हेरेको छैन, तर कुवेत पनि बलियो छ जस्तो लाग्छ, जापानलाई हराउन सक्छ। अब यो ग्रुपबाट चाहिँ नेपाल र कुवेत नै अगाडि जान्छन् जस्तो लाग्छ र नेपालले 2 अङ्कसँगै लिएर जानेछ यहाँबाट भन्ने पनि मलाई लाग्छ। यो फाइदा रहनेछ नेपाल ग्रुप टप भएर र नेपालसँग हारेको टिम पनि अगाडि गएको खण्डमा नेपाली क्रिकेट टिमसँग 2 अङ्क प्लस पोइन्ट हुनेछ। सुपर सिक्समा यो फाइदा हुन सक्नेछ। त्यो कारणले गर्दाखेरि पनि यो खेल जित्न जरुरी थियो, नेपालले जितेको छ। दिपेन्द्र सिंह एरीको फिल्डिङ क्या शानदार थियो, तारिफ योग्य प्रदर्शन रहेको छ। कुशल भुर्तेलले जुन प्रकारको ब्याटिङ गरेका छन्, अन्तिमसम्म उनी टिकेर रहेका थिए र यसले गर्दा यो स्लो पिच थियो। स्लो पिचमा धेरैजनाले आलोचना गरिरहनु भएको थियो, के ब्याटिङ गरेको नेपालले, यस्तो ब्याटिङ गरेर पनि नेपाल क्रिकेट टिमले जित्न सक्छ भन्ने टाइपका कुराहरू पनि भइरहेको थियो खेलहरू हुँदाखेरि चाहिँ। अब खेल अन्त्यसम्म नहेर्नसम्म, खेलको नतिजा ननिक्लिनसम्म T20 क्रिकेटमा भन्न सकिने अवस्था छैन। त्यो पनि अझ पिचको हिसाबले भन्ने हो भने चाहिँ यो ब्याटिङ योग्य पिच चाहिँ थिएन। तपाईँहरूले देख्न सक्नुहुन्थ्यो कि हरेक ब्याटरहरूले खेलिरहेका सर्ट्सहरूमा चाहिँ बल फसेर आइरहेको थियो, अट्केर आइरहेको थियो, एकातिर घुमाएको ब्याट चाहिँ अर्कोतिर बल लागेर गइरहेको थियो। त्यो कारणले गर्दा नेपालको बलिङ सामु कुवेतका ब्याटरहरूले पनि सङ्घर्ष गर्नेछन् भन्ने चाहिँ मलाई लागेको थियो। र पहिलो इनिङ हेर्दाखेरि जुन प्रकारको रन्सहरू बनिरहेको थियो र दोस्रो इनिङमा नेपालका बलरहरू हाबी बनेका थिए, त्यही कारणले गर्दा उनीहरूले सन्दीप लामिछानेलाई त्यति राम्रो खेल्न सकेनन् खोलेर, एक दुईजना ब्याट्सम्यानले त राम्रै खेलेका थिए र पछि आउने ब्याटरहरूले खेल्न सकेनन्। ललित नारायण राजवंशीलाई खेल्न सकेनन्, इभन कुशल भुर्तेललाई पनि खेल्न सकेनन् भने दिपेन्द्र सिंह एरीको बलिङ पनि त्यस्तै राम्रो थियो र रोहित कुमार पौडेलले पनि राम्रो बलिङ गर्दै विकेट दिलाउन सफल भएका थिए। एक समय लागिरहेको थियो कि कुवेत हाबी बन्छ नेपाल सामु र पछि पछि जब विकेट आउन थाल्यो कोल्याप्स बन्दै गयो, नेपालका बलरहरू हाबी बनेका थिए र उत्कृष्ट जित हासिल गर्न सफल भएको छ। विश्वकपको यात्रामा यो पहिलो जित आएको छ। अब दोस्रो जित भनेको जापान विरुद्ध खेल्नेछ नेपाली क्रिकेट टिमले। दोस्रो जित निकाल्नेछ जापान विरुद्ध खेल्दै र जापानलाई पनि हरायो भने समूह चरणबाट नेपाल नै अगाडि बढ्नेछ। समूह एबाट चाहिँ युएई र मलेसिया जान्छन् जस्तो मलाई लाग्छ र ग्रुप 2बाट नेपाल र कुवेत र ग्रुप 3बाट ओमान र PNG जहाँसम्म सुपर सिक्समा प्रवेश गर्नेछन्। यसको मतलब यो हो कि नेपालले चाहिँ ओमान र PNG सँग खेल्नुपर्नेछ, त्यस्तै गरी युएई र मलेसियासँग खेल्नुपर्ने हुन्छ। यो फिक्स छ दर्शक महानुभावहरू, यो लेखेर राख्दा हुन्छ। यही टिम जानेछन् अगाडि र नेपाल क्रिकेट टिमले सुपर सिक्समा धेरै उत्कृष्ट टिमसँग खेल्नुपर्ने हुन्छ र जित हासिल गरेर मात्रै सुपर सिक्सबाट टप 3 भित्र पर्दै विश्वकपमा छनौट हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। अब यो खेलहरू हेर्दाखेरि चाहिँ सबैभन्दा बलियो चाहिँ हामीले भन्दै आइरहेका थियौँ ओमान र PNG, Nepal र कुवेत र युएई र मलेसिया, यही 6 टिम बीच सुपर सिक्समा प्रतिस्पर्धा हुनेवाला ग्यारेन्टी छ, मैले यो भन्न चाहन्छु। र नेपालले आफ्नो समूहको टिमसँग खेल्ने छैन, यानि कि नेपालले आफूसँगै र कुवेतसँग खेल्नुपर्ने छैन भने अर्को दुई समूहको दुई दुई टिमसँग गरेर 4 टिमसँग सुपर सिक्समा प्रतिस्पर्धा गर्नेछ। ती प्रतिस्पर्धीहरू हुन् ओमान र PNG, UAE र मलेसिया। दर्शक महानुभावहरू, यही टिमहरूसँग सुपर सिक्समा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यो पहिलो खेलबाट नै हामीले यो थाहा पाउन सक्छौँ दर्शक महानुभावहरू। हालाकि उतार चढाव केही हुन सक्छ, रन रेटमा पछाडि परेर यसमध्येबाट कुनै एक टिमहरू बाहिर सक्लान्, अर्को टिम जान सक्ला, तर सरसर्ती हेर्दाखेरि चाहिँ यही टिम नै फिक्स हो सुपर सिक्समा जाने भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। सुपर सिक्सको यात्रा कस्तो रहनेछ र ब्याटिङमा चाहिँ अलिकति साझेदारी हुनुपर्छ जस्तो लाग्छ, किन भन्दाखेरि यो विकेटमा अलिकति धेरै 150 160 सम्म जान सक्ने अवस्था थियो नेपाली ब्याटरहरूको प्रदर्शन हेर्दा, लय हेर्दाखेरि चाहिँ, तर त्यो भएको थिएन। गुलसन झाले जुन प्रकारको ब्याटिङ गरेका थिए, 6 बलमा नै 20 रन बनाएर उनी आउट भएका थिए र यसले गर्दा चाहिँ नेपाल 141 सम्म पुगेको थियो, नत्र भने नेपाललाई गाह्रो हुने अवस्था रहेको थियो। त्यो कारणले गर्दाखेरि ब्याटिङमा चाहिँ अलिकति अट्याकिङ, अलिकति सुझबुझ र अलिकति डट बल कम खेलेर चाहिँ नेपाली ब्याटरहरूले यस कुरामा चाहिँ ध्यान दिनु जरुरी छ। कुवेत थियो र मात्रै हामीले जित्न सक्यौँ, अन्य कुनै टिम हुन्थ्यो भने 140, 141 त्यति पर्याप्त थिएन जित्नुको लागि विश्वकप जस्तो मञ्चमा। त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ ध्यान दिनु जरुरी छ। नेपाली ब्याटरहरूले साझेदारी गर्नु जरुरी छ। गुलसन झाले जुन प्रकारको ब्याटिङ गरे तारिफ योग्य प्रदर्शन रहेको थियो। ललित नारायण राजवंशी, सन्दीप लामिछाने, रोहित कुमार पौडेल, सोमपाल कामी, नन्दन यादव, दिपेन्द्र सिंह एरीको जुन प्रकारको प्रदर्शन रह्यो यो तारिफ योग्य छ। धेरै धेरै बधाई छ नेपाली टिमलाई। यसरी नै टिम एकजुट भएर खेलेको खण्डमा अवश्य पनि जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता राख्नेछ नेपाली क्रिकेट टिमले। धेरै बधाई छ। आउने खेलहरूमा जितको लागि शुभकामना छ र यस जितको खुसियाली तपाईँहरूले कहाँ कहाँबाट मनाउँदै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई यो जित र खेलाडीहरूको प्रदर्शनबारे के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।